हेलो हेलो हेलो, मेरो सानो परिवारको लागि आज मैले सानो टिप्स लिएर आएको छु। जो सानोभन्दा सानो टिप्सले हाम्रो अनुहारको सारा समस्या एक बारमै खतम गर्छ। हाम्रो यो रोम छिद्र जो हो नि, विशेष गरी ओइली स्किनको लागि रोम छिद्रको परेशानी ज्यादा हुन्छ। रोम छिद्र जो ओपन पोर्स हो त्यो बढेर जान्छ, बढ्ने गर्छ। र अब यो गर्मीमा के हुन्छ, ओइली स्किनमा तेल निस्किन्छ, पसिना निस्किन्छ, त्यो तेल पनि त्यो ओपन पोर्समा जम्ने गर्छ र बाहिरको धुल मैला त छँदैछ, त्यो गएर त्यहाँ चिप्किन्छ, भित्रसम्म डिप हुने भएर बस्छ र त्यहीँबाट हामीहरूको के सृष्टि हुन्छ भनेपछि ब्ल्याक हेड्स सृष्टि हुन्छ। ब्ल्याक हेड्स हामीहरूले सफा नगर्दाखेरि त्यो ब्ल्याक हेड्स चौडा चौडा भएर बस्ने गर्छ, नराम्रो भन्दा नराम्रो रूप लिन्छ ब्ल्याक हेड्सले। र त्यो ब्ल्याक हेड्सलाई हामीहरूले कसरी रिमुभ गर्नुपर्छ यो गर्मीमा, बहुत आसान प्रक्रिया हो। र आज म जो रेमेडी लिएर आएको छु त्यो अल टाइप स्किनको लागि पनि हुन्छ, अल टाइप स्किनले गर्न सक्नुहुन्छ। तर विशेष गरी यो जो ओइली स्किन हो नि उहाँहरूको लागि चाहिँ 100% रिजल्ट राम्रो हुनेछ। र म सुरु गर्नेछु कसरी गर्नुपर्छ। र यो ओपन पोर्स भयो, ब्ल्याक हेड्स भयो, व्हाइट हेड्स भयो, बहुत नराम्रो चिज हो, बहुत नराम्रो गरेर सताउने गर्छ यी सब चिजहरूले। र हामीहरूले र यो स्किनको जो एक्स्ट्रा ओइल निस्किने गर्छ, कस्तो नराम्रो बिच्चिरी एउटा देखिन्छ नि होइन, नराम्रो रूप बनाइन्छ त्यसले, राम्रो रूपलाई पनि त्यो एक्स्ट्रा ओइल निस्केर चाहिँ नराम्रो बनाइदिन्छ। र यो सब चिजलाई कन्ट्रोल गर्छ आजको यो कफीले। हजुरहरूलाई फट्टै कहीँ जानु छ होइन, कहीँ बिहा पार्टी भयो वा कहीँ पनि जानु छ, घुम्न जानु छ, फेसियल गर्ने समय पाउनु भएन भने हामीहरूले यो जो छ नि कफीको एउटा टिप्स गर्नुहोस्, बहुत राम्रो रिजल्ट हजुरहरूले पाइहाल्नुहुनेछ। मैले एकदम अलिकति कफी लिएको छु, हाफ चम्मच कफी हेर्नुहोस्। अब यसमा के गर्नुपर्छ र कसरी लगाउनुपर्छ। र यो कफी भयो, कफीले हाम्रो स्किनलाई कसाउ ल्याउँछ, गोरो बनाउन मद्दत गर्छ, टाइट बनाउँछ, हाम्रो स्किनको धेरै समस्याहरूलाई दूर गर्छ र स्मुथ बनाउँछ, हाम्रो स्किन सफ्ट बनाउँछ, मोइस्चराइज गर्छ। र यो कफीमा जो एन्टिअक्सिडेन्ट हुन्छ त्यसले हाम्रो स्किनलाई बहुत राम्रो काम गर्छ। र हाम्रो स्किनमा जो ऱ्यासेसहरू निस्किने गर्छ त्यसलाई पनि रिमुभ गर्छ। अब यो भयो, यसले त टोनरको काम त हाम्रो स्किनमा गर्छै, साथै मोइस्चराइज पनि गर्छ, शीतल पनि पुर्याउँछ। अब यसलाई एड गर्नुहोस् अलिकति, यो जति माने चाहिन्छ, बेसी ज्यादा पातलो पनि होइन र ज्यादा बाक्लो पनि होइन। मैले एकदमै अलिकति लिएको छु है, यसमा धेरै केही पनि लिएको छुइनँ। बस जसको ओइली स्किन छ यो दुईटा रोज वाटर र स्क्रब एड गरेपछि खत्तम, यसलाई अब केही एड गर्नु पर्दैन। यसैले ओइली स्किनको लागि बहुत राम्रो काम गर्छ। र यो ओइली स्किनले चाहिँ लगाएर छोडिदिनुहोस् 10-15 मिनटसम्म। अब ड्राई स्किन, मेरो ड्राई स्किन र अब ड्राई स्किनको लागि म के गर्नेछु भनेपछि यो जो भयो रोज वाटर र कफीको यो पातला पेक, थिन पेक भयो, यसमा म अलिकति कोकोनट ओइल एड नगरी मेरो हुँदैन, किनकि अब हाम्रो पेकहरूले हाम्रो स्किन अनुযাयी हामीले पेक रेडी गर्नुपर्छ। र मैले ओइली स्किनको लागि पेक भनिहालेँ, अब मेरो ड्राई स्किन हो, एप्लाई पनि गरेर देखाउनु छ र म अब यसलाई एप्लाई गरेर देखाउँदैछु। राम्रो लाग्यो नि, कत्रो ठुलो ठुलो हाम्रो यसरी दाग बस्दाखेरि चाहिँ कति नराम्रो देखिन्छ हो कि होइन भन्नुहोस्। र हामीहरूले यस्तो खालको दागलाई हटाउनको लागि चाहिँ हामीहरूले यही प्रकारले नै मेहनत गर्नुपर्छ, यस्तै प्रकारले हामीहरूले आफ्नो स्किनलाई केयर गर्नुपर्छ। हेर्नुहोस्, बहुत थिन, मैले एकदमै अलिकति लिएँ किनकि अर्को एउटा कुरा, जसको ओइली स्किन छ नि, स्क्रब गर्नु छ एक दिनमै ब्ल्याक हेड्स हामीहरूले क्लिन गर्नु छ भन्ने भुल चाहिँ नगर्नुहोस्, किनकि त्यो गऱ्यो भने अझ उल्टा असर हुनेछ। हाम्रो स्किनको जो ओपन पोर्सहरू हुन्छ नि त्यसलाई घसा लागेर दलिएर चाहिँ अझै ठुलो हुने गर्छ। र त्यसलाई चाहिँ कसरी गर्नुपर्छ भने चाहिँ आस्ते आस्ते लगाउनुहोस्, हल्का हातले 1 मिनट या 2 मिनट मसाज गर्नुहोस्, ज्यादा होइन, र मसाज गरेर छोडिदिनुहोस्। हाम्रो ज्यादा हाम्रो ब्ल्याक हेड्सहरू हुन्छ यो नाकको सामनो बहुत हुन्छ, यो नाकको आसपासमा चाहिँ, नाकको सामने चाहिँ के हुन्छ, बेसी भाग ड्राई स्किन हुनेहरूको पनि ब्ल्याक हेड्स निस्किन्छ एउटा समयमा।
मेरो पनि एक समय यति धेरै हुन्थ्यो ब्ल्याक हेड्स, म आफै सोच्दथेँ कि मेरो स्किन ड्राई हो तर किन मेरो ब्ल्याक हेड्स निस्किँदैछ। हाम्रो यहाँ चाहिँ पसिनाहरू धेरै आउने गर्छ र यहाँ पसिना आउने गर्छ। र बुझ्नुहोस्, अगर यस्तो स्किनमा, यस्तो ड्राई स्किनमा पनि यो छ भने चाहिँ तपाईँको यहाँको स्किन चाहिँ अलिकति ओइली नै छ। र यसरी लगाउनुहोस् मजाले र मसाज पनि गर्नुहोस्, अलिकति ओइल लिनुहोस् या गर्नु रोज वाटरै लिएर होस्। अगर हजुरहरूको पास रोज वाटर छैन नि, गर्दिनँ, रोज वाटर छैन नभन्नुहोस्, 2-4 रुपियाँको कफी लिनुहोस्, अलिकति पानी लिनुहोस् या चामलको जो पानी हुन्छ त्यो पानी पनि लिन सक्नुहुन्छ, होइन भने अलिकति दुध लिँदा पनि हुन्छ। काँचो दुध भयो भने त अझै गजबको रिजल्ट आउनेछ। त यसरी सप्ताहमा 2 बार गर्नुहोस् ओइली स्किन हुनेहरूले यो गर्मीमा चाहिँ, किनकि उहाँ ओइली स्किन हुनेहरूको ओइल ज्यादा हुन्छ, पसिना ज्यादा निस्किन्छ र अलिकति ओपन पोर्स पनि ठुलो ठुलो हुने गर्नाले गर्दाखेरि चाहिँ हामीहरूले अगर यसरी गऱ्यौँ भने हाम्रो स्किनको जो ओपन पोर्सहरू हुन्छ त्यो पनि छोटो छोटो हुन थाल्छ, कसाउ हुन थाल्छ। हाम्रो स्किनको जो ओइली स्किन के हुन्छ, झुल्छ, ठुलो ठुलो ओपन पोर्सहरू जो हुन्छ त्यो ठुलो ठुलो हुने गर्छ, हाम्रो स्किन झुल्ने गर्छ नीचे, त्यसलाई बहुत टाइट गर्न मद्दत गर्छ यो कफीले। बस लगाएर छोडिदिनुहोस्। म सिर्फ 5 मिनट राख्नेछु आज। 5 मिनट भइसक्यो, ड्राई पनि भयो हेर्नुहोस्। अब म यसलाई रिमुभ गरेर देखाउने छु। र जसको ड्राई स्किन छ उहाँहरूले स्क्रब सप्ताहमा एक दिन मात्रै गर्नु होला, ज्यादा होइन। र ड्राई भएपछि के गर्नुहोस्, अलिकति पानीले नि पहिला भिजाउनुहोस्, नरम हुन्छ, उठ्न सजिलो हुन्छ। वाउ, देख्नुहोस् गजबको निखार हजुरहरूकै सामु। ओके नै भन्नुहोस्, यति गजबको हुन्छ नि। हामीले धेरै टाइपले स्किन केयर गर्न सक्छौँ। मैले हजुरहरूलाई यही भन्न चाहेँ, अगर हाम्रो पास कहीँ जानु छ फट्टै, हाम्रो पास केही पनि छैन या फेसियल गर्नु पार्लर गएर सब फेसियल गर्ने पनि समय छैन, त्यो क्षेत्रमा हामीहरूले बहुत इजी प्रोसेस यो है, बहुत सिम्पलभन्दा सिम्पल तरिका। सिर्फ कफी लिनुहोस्, पानी लिनुहोस्, केही नभएको क्षेत्रमा रोज वाटर छैन दुध लिनुहोस्, चामलको पानी पनि लिन सक्नुहुन्छ। बस यसैले हजुरहरूको अनुहार पार्लरको 500 रुपियाँको 500को फेसियल भइहाल्नेछ। हो कि होइन भने 500को अहिले फेसियल हुन्छ? हुँदैन। 1000 रुपिसको फेसियल जस्तो ग्लेमर आयो कि आएन भन्नुहोस्, आयो नि। र हामीहरूले यत्रो सोच्नु पर्दैन, यत्रो दूरसम्म छुट्नु पर्दैन हामीहरूले। बस हेर्नुहोस् मेरो भयो। अब म के हुन्छ भनेपछि ड्राई, जसको ड्राई स्किन छ उहाँहरूको स्किन हामीहरूले यो फेस प्याक रिमुभ गरिसकेपछि केही लगाइनौँ भने स्किन अलिकति ड्राई हुनेछ। मोइस्चराइज गर्नुहोस् या रातिको समय छ भने रातिको कुनै पनि क्रिम लगाउनुहोस्। बस म यो कोकोनट ओइल लगाउँदैछु। बस ड्राई गरेर हामीहरूले कति कुनै पनि समयमा ड्राई गरेर राख्नु हुँदैन, किन गर्मी होस् हामीहरूले स्किनलाई हाइड्रेट बनाउनुपर्छ। किनकि हामीले त गर्मीमा पसिना निस्किनाले गर्दा हाम्रो स्किनको पानी त निस्केर गयो नि, डिहाइड्रेट भइहाल्नेछ, हाम्रो कालो कालो हुनेछ। र यो जग्गा ज्यादा पसिनाहरू निस्किन्छ, ज्यादा मोस्छौँ, कालो किन हुन्छ, हाम्रो स्किन डिहाइड्रेट हुन्छ। यसलाई हाइड्रेट गर्नु बहुत जरुरी छ। बस हजुरहरूलाई साह्रै राम्रो लाग्यो आजको यो एकदम सिम्पल भिडियो भन्ने आशा छ। र हजुरहरू पनि एप्लाई गर्नुहुन्छ र कमेन्ट पनि गर्नुहुन्छ रिजल्ट पाएपछि कस्तो रिजल्ट पाउनुहुनेछ। यही आशामा फेरि आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ।